जेठी दिदीको चाहिँ परिवारै आउनुभएको छ है, भिनाजु चाहिँ हुनुहुन्न त। हजुरहरू जेठी दिदी त के हो, राम्री न राम्री चिटिक्क।
तैँले दिएको पैसाले यो किनेको भन्नुपर्दा चाहिँ।
ल धेरै राम्री देखेको छ हाम्रो नानालाई विशेष गरी। ल है नमस्ते सबैजनालाई, फेरि पनि आजको मेरो नयाँ भिडियोमा स्वागत छ हजुरहरू सबैजनालाई। अनि आज चाहिँ हजुरहरू मम्मीले चाहिँ यहाँ 3 केजी मासु ल्याउनु भएको छ च्याट्टसँगले। यति धेरै छ अझै यहाँ पनि मम्मीले चट्ट यो चाहिँ मम्मीजी यो के को लागि यस्तो गर्नुभएको भनिदिनुहोस् त फर्स्टमा।
यसरी झोलसँग राख्यो भने कि कति वर्ष पनि कुहुँदैन क्या।
हो र?
कोही बोसोले टाँगेर जामिन्छ। अनि थोरै थोरै एक चम्चा यसरी अनि कति परिवार कतिजना छ त्यति चोक्टा पनि हालेर पनि त्यहाँ के के सागसब्जीहरू अर्ग्यानिक भुटेर खाँदा परिवार गनेर एक चोक्टा पनि हालिन्छ यसरी।
झिकेर ए परिवार गनेर
यसरी पनि हालेर खान्छु पाहाडमा हामीले।
सङ्खुवासभामा यसरी।
कति वर्ष पनि कुहुँदैन हामीले सङ्खुवासभामा।
त्यसरी
सुँगुर पालेर यत्रो यत्रो पारेर यसरी टोपेस ट्याप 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 राख्थ्यौँ। अनि बोसोमा रोटी पोल्दै खाने हामी हौँ।
अर्को कुरा चाहिँ हामीले के प्लान गर्ने भने हजुरहरू, मेरो जेठी दिदीले भिडियोमा भन्नुभएको थियो अस्तिको भिडियोमा होइन, भिनाजुले जस घर छोडेर गएदेखि चाहिँ मासु पनि त्यति साह्रो घरमा ल्याउनु हुन्न अरे दसैँ तिहारमा पनि, किनभने मासु खाएपछि चाहिँ
माथि दिन्छ त किन त्यति साह्रो निराश फेरि।
साह्रो निराश हुनुहुन्छ नि त, माथिहरू त दिइरा हुन्छ अरे अलिअलि त भेनालाई पनि मम्मीले भन्नुहुन्छ होइन, तर पनि
तर घरमा हप्तामा 2 पिस दिन्छ अरे त।
हप्तामा 2 पिस दिन्छ अरे आमामा। अनि दिदीलाई चाहिँ के छ अरे भने
मम्मी भेट्नु जान आँटेको छ
मम्मी जानुहुने भेट्नु कहिले?
अब पाहाडदेखि आएर।
मम्मी सङ्खुवासभा अब यसो अलैँची फर्नी गरिसकेर जानुहुन्छ अरे भेट्न। अनि अर्को कुरा चाहिँ नानाले त्यही भन्नुहुन्छ होइन, अब तेरो भेनाले घर छोडेर गएदेखि चाहिँ मैले मासुहरू पनि खासै ल्याउँदिनँ, किनभने खाएको जस्तो पनि लाग्दैन, खाएपछि खालि याद आइहाल्ने, परिवारसँगै खाएको जस्तो हुँदैन रहेछ भनेर मासु ल्याउँदिनँ भन्दै हुनुहुन्छ। त्यही कारणले चाहिँ मम्मी र मैले चाहिँ के प्लान गर्ने भन्दाखेरि भोलि बिहानै मम्मीले बोलाउनु भएको रहेछ, भान्जा पनि लिएर आउने रहेछ नानाले होइन, अनि भान्जा पनि लिएर आउने रहेछ, हामीले यतै टक्कै मासु खारेर राखेर।
पैसा पास गरिहाल्छ है, पैसा तयारी गरेर है।
ए हो र नानालाई, किनभने बिचरा भिनाजु नभएपछि हजुरहरू होइन अब
भेना हुँदा मैले दिएको पिच्ची पैसा मलाई दियो नि त होइन, त्यतिले तेलदेखि लिएर मासु तेल लुगा कपडा सबै भेना हुँदा ल्याइदिएको थियो नि त।
भेनाले भेना हुँदा माइती हराउँदा खालि तात आउनु न थियो होइन, तर बिचरा अहिले चाहिँ
भेनाले कमाउँथ्यो। के के बेचेको पैसामा खालि मलाई दिन्थ्यो नि।
अहिले चाहिँ
अहिले हामीले हेर्दैछौँ नि त।
बिचरा। अनि अर्को कुरा चाहिँ हजुरहरू अब छोराछोरी भएको खाउँ खाउँ लाउला भन्ने नानी हुँदाखेरि एउटा श्रीमानको साथ नपर्दाखेरि कति गाह्रो हुन्छ भन्ने दिदीबहिनीहरूले भोगिरहनु भएको होला कतिपयले होइन। अनि भोलि बिहानै मम्मीले बोलाउनु भएको छ, भान्जा पनि लिएर आउने अरे। भोलि चाहिँ हामी मासु चट्ट खराएर भान्जा र नानालाई चाहिँ भोलि हामी एक छाक चट्ट मिठो मसिनो जे जस्तो हुन्छ खुवाएर चाहिँ हामी पठाउनेवाला छौँ। ल हजुरहरू यहाँ चाहिँ यति धेरै भइसकेको छ, यहाँ चाहिँ ठ्याक्कै एक भुल्टुङ नै भइसक्यो है। स्पेसली एउटा चाहिँ टेस्ट गरिदिउँ न कस्तो छ हौ यो, के हो?
यो
जुठो गाडे होइन, यो निकाले जुठो गाडेको छ होइन कि?
तातो छ है।
मिठो छ हजुरहरू, पसिनै पसिना भइसक्यो आमा। सागको त एक पिस कस्तो छ?
अघि माथि 2 प्लेट मैले खाएँ।
मिठो। ल अब भोलि नाना र भान्जाको लागि पनि हामी च्याट्ट
एक्सट्रिम बिना त रुच्दैन मासु।
एक्सट्रिम बिना मासु रुच्दैन। ल भोलि एक्सट्रिम पनि चिसो पनि ल्याउने छौँ नि त हामी, चट्ट खानेछ भोलि। ल ल है त हजुरहरू फाइनली अहिले चाहिँ बिहानको टाइम भइसकेको छ, आज नेक्स्ट डे होइन। अनि हजुरहरूको दिन शुभमय बितोस्। अनि आज चाहिँ फाइनली जेठी दिदीको चाहिँ परिवारै आउनुभएको छ है, भिनाजु चाहिँ हुनुहुन्न तर यता ल परिचय दिनु त, को को हो, मामा हो कि माइजू हो कि भान्जी हो कि छोरा हो कि छोरी हो कि?
ल परिचय गर ल, पर्सनाबाट सुरु ल छिटो।
उहाँहरूलाई यस्तो यता चाहिँ हजुर हुनुहुन्छ पर्सना भान्जी, अनि यता मुड्के भान्जा। भान्जा यो मभन्दा अग्लो भइसक्यो जस्तो छ यहाँबाट। ल हजुरहरू भान्जा यस्तो भइसकेको छ अब के भन्नु, तर पनले त पछि बढेपछि मेरो गुण तिर्नुपर्छ नि नाना, भनिदिनु त मैले कति महिना गोठाला गरेँ पन भान्जालाई?
एक वर्ष होला।
एक वर्ष पछि के किन्दिनँ नढाडी भनिहाल, भिडियोमै प्रमाण हुन्छ।
भोलि पर्सि त बुलेट
बुलेट बाइक ल बाचा भयो। ल हजुर welcome छ सबैजनालाई। ल अब हाम्रो सेल्फी जान्छ है।
त्यसरी त कस्तो अनुहार देखाउँदछ धाप्रा ढाप्रा यत्र।
आज त हजुरहरू जेठी दिदी त के हो, राम्री न राम्री चिटिक्क चन्द्रमाबाट चन्द्रमाको टुक्रा फुत्त त पृथ्वीमा झरे जति यति राम्रो हुनुको कारण के हो नानाजी, भनिदिनुहोस् न।
कारण छैन, आज यहाँ आएको नि त काम थियो र अनि त्यही भएर आएको।
अनि कतिमा लिनुभयो?
भिडियो बनाएको पनि उयो।
हजुरहरूले एउटा कमेन्ट गर्नुभएको रहेछ कि नानालाई भिडियो बनाएको पारिश्रमिक जे होस् पैसा पनि दिनु है भनेर नानाले यहाँ मसँग न्यु खोजिरहनु भएको छ। अब त त्यस्तो कमेन्ट गर्नुभएको रहेछ उहाँहरूले, चाहिन्छ मलाई भन्दै हुनुहुन्छ। अब यस विषयमा के भन्नुपर्ने हो?
यो अस्ति तैँले दिएको पैसाले यो किनेको भन्नुपर्दा चाहिँ।
ल धेरै राम्रो देखेको छ हाम्रो नानालाई विशेष गरी। अनि अर्को कुरा चाहिँ
कस्तो मलाई साडी लाउने मनपर्छ होइन, तर आउँदै आउँदैन। यो बिहान 1 घन्टा लाग्यो यति लाउनुलाई।
1 घन्टामा यतिको चाहिँ
त्यो पनि बनाउँदा बनाउँदा भएन क्या यो।
ल जे होस् राम्रो देखेको छ। अनि अर्को कुरा चाहिँ अब सबै परिवार आइहाल्नु भयो, त्यहाँ राँगा सुँगुर चाहिँ कसले हेर्छ त आज?
बहिनीलाई।
अराइराख्नु भएको के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँको टिकटक आइडी सोधिरहनु भएको थियो,
साँच्ची मेरो टिकटक आइडी चाहिँ राइनी राइनी छ मेरो। यही सबै कमेन्टहरू देखिरहेको छु मेरो।
कमेन्ट देख्नुभयो होला नि,
अनि त्यहाँ फेसबुक आइडी पनि त्यहाँ उयो के भन्छ उयोमा मागिराख्नु भएको थियो।
भ्लग गर्न आउँछ?
आउँदैन।
गर्नु न, कस्तो राम्रो आएको छ नि। ल हो यसरी बोल्नु, तपाईँको मनमा लागेको कुराहरू उहाँहरूलाई thank you भन्नु के छ, तपाईँको निकै तारिफ आउँछ। राम्रो आएको छ। ल
धन्यवाद तपाईँहरूलाई सबैजनाले।
म मुख धोएर आउँछु।
अनि जति पनि हाम्रो भिडियो हेरिराख्नु भएको छ। म चाहिँ यसो कस्तो देखिरहेको छु आज। अनि फर्स्ट टाइम साडी लगाएको है मैले सिकेको। अनि मेरो टिकटक आइडी चाहिँ अनि सोधिराख्नु भएको थियो तपाईँहरूले, राइनी राइनी अनि छ। अनि त्यहाँ मैले जिनको ज्याकेट लगाएको छु, अनि तपाईँहरूले त्यहाँनिर सर्च गर्नु सक्नुहुन्छ। अनि भाइको पनि मैले फोटो हालिराखेको थिएँ त्यहाँनिर। सबै हाम्रो फ्यामिलीको फोटोहरू मैले त्यहाँनिर टिकटकमा लगाइरहेको छु। मेरो फेसबुक आइडी पनि राइनी राइनी नै छ। सो सबैजनाले अनि भाउजूले हेरिरहनुहुन्छ, सरम लाग्यो, त्यहाँ सर्च गरेर हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। यो चाहिँ मेरो प्यारो प्यारो माइती घर। अनि मैले त्यहाँ टिकटकमा पनि लगाएको थिएँ है। कस्तो राम्रो देखिरहेको छ है। अनि यता सबै अनि म देखाउनु पर्यो, उतानिर चाहिँ पर्छ है मेरो घर। त्यही भन्न चाहन्छु सबैजनाले। अनि मेरो टिकटक आइडी सोधिराख्नु भएको छ। अनि जतिजना त्यहाँ हेरिराख्नुलाई सबैजनालाई I love you so much, धेरै धेरै माया गरिदिनु होला हाम्रो टिकाराम ब्लग्स। तर हाम्रो सबैले भन्छ है गाउँतिर पनि हाम्रो चाहिँ थोप्रा मिल्छ भनेर है, तर म चाहिँ देख्दिनँ, म अलिक काली छु नि त, यो मेरो फेस बिग्रिरहेको छ नि त अहिले, त्यही भएर।
होइन, म अलिक चाउरी परेको छु यो घाममा। मेरो त यो पहिला नाना त्यो सानो हुँदाखेरि फेयर लभली लाउनुहुन्थ्यो नि, त्यो देख्थेँ र मैले पनि अलिक मेरो पनि बल पैसा चढेर फेयर लभली लगाएको, यो घाममा डढेर कालो न कालो भइगयो।
तर म अहिले भन्नुपर्दा केही लाउँदिनँ नि, लिपस्टिक हल्का लगाएको अहिले चाहिँ।
लाउनु त हुन्न कि अब त, तर म चाहिँ लाउनु पऱ्यो नाना सनस्क्रिनहरू कालो उयो गर्न आँट्यो क्या।
त्यस्तो लाउँदिनँ म, त्यस्तो लाउने पैसा त बरु खान्छु ठुलो।
से बुहारी माइत गएको कति भयो आएकै छैन, अब अर्की ल्याउँ भनेर नि बिस्तारै अलिक राम्रो भयो।
एद्रिनले पो त्यो बिचरा ए अर्की ल्याउँ भने ताली बजाउनुहुन्छ भन्दा एद्रिनले ताली बजाएको देखेर म त कम्ती माया लागेको होइन, ल्याउनु पाउने रहेछु भन्दा फेरि यो चाहिँ।
ल विशेष गरी धन्यवाद नानाजीलाई।
ल धन्यवाद सबैजनालाई।
अब तपाईँ माथि गएर प्रोग्राम सकेर आउनुहोस् भरे बेलुका मासु भात चट्ट खाएर।
भरे बेलुका मासु खाएर जानु, हाम्रो मासु यति धेरै छ त्यो खाएर।
उता के कुखुरा काट्नुभयो हिजो रात बेलुका?
हिजो कुखुरा काटेको थियो।
ल ठिक छ हजुरहरू, ल त्यसो भए शुभ यात्रा। प्रोग्राम चाहिँ ए ऊ यहीँ हजुरहरू, ऊ यहीँ हो, यो घरको माथिल्लोपट्टि हो। ल हाम्रो पवन र पर्सना चाहिँ बस्छ होला होइन? ल धन्यवाद। ल त हजुरहरू होइन, अनि मेरो जेठी दिदीको चाहिँ घरमा कोही पनि नभएको कारणले गर्दाखेरि दिदी चाहिँ जानुभयो। अब रात पनि परिसक्यो, 5 बजिसक्यो होइन। अनि भान्जा र भान्जी चाहिँ बस्यो। अनि अति खुसी लाग्छ मलाई होइन, किनभने भान्जा र भान्जीले चाहिँ मामा घर सम्झेर आउँछ क्या, छुट्टी भयो भने चाहिँ भनिहाल्छ अरे क्या, नानाले भनिरहनुहुन्छ मामा घर गइहाल्ने मम्मी छुट्टी भएपछि त गइहाल्ने भन्ने कुरा गर्छ अरे क्या। फेरि छुट्टी भयो कि भान्जा आइहाल्छ टुप्लुक टुप्लुक, अनि भान्जी पनि आइहाल्छ। अनि यो कुरामा चाहिँ मलाई एकदम धेरै खुसी लाग्छ, भान्जी र भान्जाले मामा घर चाहिँ बिर्सेको रहेनछ है भनेर चाहिँ एउटा भित्रबाट खुसी आइदिन्छ। किनभने पहिला मेरो पर अदियामा म त्यो अरूको जग्गामा बस्दाखेरिदेखि नै माया गरेर आएको क्या, अनि त्यस्तो सानोतिनो घर भए पनि आउने सुत्ने बस्ने खाने मजाको खुसी लाग्थ्यो आफूलाई। मामा घरमा भान्जीहरू भान्जाहरू कुदेर आउँदाखेरि चाहिँ एकदम खुसी आउँदो रहेछ छुट्टै खालको। अनि फाइनली त्यहाँ परबाट पनि यहाँ सरेको पनि धेरै भइसक्यो। विशेष गरी तपाईँहरू सबै मेरो भिडियो हेर्नुहुनेहरूलाई एकदम मनभित्रबाट thank you so much भन्न चाहन्छु, किनभने तपाईँहरूको अनि साथ सपोर्ट हौसला छ र म चाहिँ एकदम खुसी छु होइन। यसरी नै माया गर्नुहोला। विशेष गरी त्यही त मेरो साथीहरूलाई पनि माया गरिराख्नु भएको छ, विशेष मेरो सुनिल साथीलाई पनि माया देखाइराख्नु भएको छ, एकदम खुसी लाग्छ। मेरो सुनिल साथी झन् बिचरा मभन्दा पनि धेरै इमान्दार, एकदम मेहनती केटो छ होइन, एकदम स्ट्रगल सानैदेखि गरेर आएको। म त केही पनि होइन, बुवा आमा साथमा हुनुहुन्छ होइन, त्यसै कारणले गर्दा अलिकति सपोर्टिभ हुन्छ, मलाई चाहिँ धेरै सपोर्ट हुन्छ। साथमा तपाईँले यति धेरै माया दिनुभएको छ। मेरो साथी सुनिल राईको पनि छुट्टै अनुहारमा खुसी देख्छु आजकल चाहिँ युट्युब खोलेदेखि, किनभने हजुरहरूले माया देखाइदिनु भएको छ होइन। मैले पनि सक्दो हेल्प त गरिरहेको छु, अझ राम्रो होस्, उन्नति होस्, प्रगति होस्, मलाई पनि टपेर जाओस् मेरो साथीले। यो चाहिँ मैले मनभित्रबाट कुनै स्वार्थ राखेर भनेको होइन, सिरियसली भन्छु, किनभने उसले मलाई दुःखहरू सुनाइरहेको हुन्छ क्या, यस्तो उस्तो उसको कहानीहरू उसले मलाई सुनाइरहनु जरुरी नै छैन क्या, किनभने मभन्दा पनि ऊ अलिक कान्छै हो। त्यसैमाथि पनि सँगै हुर्केकोले गर्दाखेरि उसको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, के छ, कति उसले दुःख गरिरहेको छ भन्ने, उसँग उसको मनमा के बितिरहेछ भन्ने कुरा सबै मलाई पनि थाहा छ। अब विदेशको कुरा हल्का फुल्का उसले पनि गरिरहेको हुन्छ होइन। अब त्यही हो, बिस्तार बिस्तार आफू पनि लाग्नै पर्छ होला होइन। अब चुनाव पनि सक्यो, अब साथीहरू पासपोर्ट बनाउनु कुदो भने म पनि पछाडि लैजाउँ चाहिँ भनिरहेको छु। आफूले भनेर मात्रै हुँदैन, घर सल्लाह पनि हुनु पऱ्यो, के कसो हुन्छ मम्मी र बुवाहरूसँग सल्लाह गरेर, किनभने पैसा 3-4 लाख गइहाल्छ, आफूसँग छैन, लोन काट्नै पऱ्यो। त्यही कारणले सोचेर बुझेर मात्रै जानु भाइ विदेश भनेर धेरैजनाले भन्नुभएको कारणले गर्दाखेरि म अहिले अड्किरहेको छु। विशेष गरी तपाईँहरू सबैजनालाई thank you so much. साह्रै साह्रै मलाई चाहिँ हजुरहरू यो हुडीले गर्दा गर्मी भयो। म मेरो भेस्ट लाउँछु है त, मेरो सेतो भेस्ट लाउँछु, यो मात्रै यो ज्याकेट खोल्छु म। मेरो भान्जा र भान्जी चाहिँ यहीँ छ। हाम्रो भाउजू पनि हजुरहरू आज चाहिँ टिकटक हेरेर बिजी हुनुहुन्छ। माथि त एक्लै हुन्थ्यो, अहिले त भाउजू पनि यहाँ चट्ट मैदानमा झरेर हेर्नु न, यो चाहिँ चारो। भाउजू, यो चारोले कति दिन पुऱ्याउनुहुन्छ त्यो ठुलो सुँगुरलाई?
अब तिनवटालाई खुवाउँछ एक दिन, एक दिन।
एक दिन। काँचो खाँदैन भाउजू तपाईँकोले? तर मेरोले चाहिँ काँचो खान्थ्यो, भाउजू आउनुभएको छ र अहिले चाहिँ बानी गराउनु भएर काँचै खाँदैन हजुरहरू। अहिले चाहिँ के छ भन्दाखेरि विशेष गरी भाउजूको चाहिँ काम यहाँ तिनवटा सुँगुर अनि बाख्रा अनि गोरु पानी खुवाउनेदेखि लिएर सबै हाम्रो भाउजूले गर्नुहुन्छ है हजुरहरू। हाम्रो भाउजू साह्रै मेहनती हुनुहुन्छ। लु हेर्नुहोस्, हात चलाएको चलाइ हुनुहुन्छ यी। लजाउनुहुन्छ र भाउजू चाहिँ। अनि भाउजू चाहिँ साह्रै लजाउनुहुन्छ है त ल। अनि अर्को कुरा पनि म हजुरलाई जोडिहाल्छु होइन। अनि विशेष गरी हाम्रो सन्देश सर पनि अहिले चाहिँ फ्यामिलीसँगै यहीँ हुनुहुन्छ। अनि उहाँको पनि अब यहाँ घर बन्नेवाला छ छिट्टै। अनि यहाँ उहाँहरूले चाहिँ प्रक्रियाहरू, प्रोसेसहरू चाल्दै हुनुहुन्छ। यहाँ हाम्रो सन्देश सरले चाहिँ के के ल्याउनु भएको छ भन्दाखेरि खाँबोहरू पनि ल्याइसक्नु भएको छ। खाँबोदेखि लिएर यो टिन पनि हाम्रो सन्देश सरकै हो। टिन खाँबोदेखि लिएर चाहिँ यहाँ के के पालन छ भन्दाखेरि यहाँ माथि हाम्रो सन्देश सरको सुँगुर पनि जति बोकेर ल्याउँदा यति गाह्रो भयो हजुर, यति गाह्रो भयो, कुरै नगरौँ न। आमामामा, त्यति गाह्रो त लाइफमा कहिल्यै भएको थिएन यार जस्तो लाग्यो। सुँगुर डल्लै बोक्नु फेरि कति ठुलो, यहाँ चारो खाँदैछ। अनि सुँगुर खोर चाहिँ रेडी गरिसक्नु भएको छ, अनि बाख्रा खोर पनि रेडी गरिसक्नु भएको छ। यो बाँसहरू सबै हाम्रो सन्देश सरकै पर्छ, यहाँदेखि यहाँसम्म हो। अनि यहाँ चाहिँ उहाँको कुरा भनाइअनुसार चाहिँ ठ्याक्कै मेरोसँगै जोडिन्छ क्या घर, दाजुभाइको घर जोडिने भयो। अनि यहाँ मेरो भइगयो, यो सिमाना भइगयो, यो बाँझोदेखि उता मेरो, अनि ठ्याक्कै सन्देश सरको चाहिँ घर यहीँ बन्नेवाला छ। कस्तो बनाउनुहुन्छ त्यो चाहिँ थाहा भएन, बन्नेपछि हजुरहरूलाई म देखाउने नै छु होइन। भान्जा, पाँच भन्दाखेरि अम्ला समय भने एउटा एक्सट्रिम भान्जा चाहिँ छ है हजुरहरू। 1, 2, 3, 4, 5। ए पक्रेले। ल है, म आँखा चिम गर्छु होइन, तिमीले पक्रिनु। आँखा चिम गरिदिन्छु, 5 पक्रिनु। 1, 2, 3, 4, 5। आइया, ल।
चारमा।
अनि कस्तो लागिरहेछ, के भन्छ उहाँहरूको माया मागन त के छ, कसो छ? ल, के भन्छ हाम्रो, कस्तो कस्तो भ्लग आउँछ अब उहाँहरूलाई भनिदेऊ।
खतरा खालको आउँछ नि, एडभेन्चर।
कस्तो? त्यस्तोवाला भन्नाले कस्तो?
एडभेन्चर भन्नाले।
पुसअप उहाँहरूको लागि पाँचचोटि पुसअप, ल। ल, देखाइदेऊ उहाँहरूको लागि पाँचचोटि पुसअप। ल है हजुरहरू, भान्जाले पाँचचोटि पुसअप। ल, एक, दुई। म हो एउटा सोझो लाउरे भर्ती भएको एका देशको कथा। रके त गा त आएर। ल, एकछिन है, हजुरहरूले गीत गाउँछ है। सुमन मामाले गाउँछ नि त, किनभने हजुरहरू भान्जा बस्दैछ नि त, भान्जा पछि लाउरे हुने अरे नि त। पाँचचोटि गरेर, 3, 1, go। 1, 2,
3, 4, 5। भयो नि, होइन?
ल, धन्यवाद। अनि हजुरहरू त्यस्तै हो भान्जा चाहिँ। अनि आज किन भनौँ भन्दाखेरि भोलि चाहिँ हाम्रो बाबालाई भ्लग ल्याउनु खोजिरहेको छौँ भान्जा र मैले चाहिँ। अनि भान्जाको गिटार पनि मैले ल्याउनु लागेको थिएँ, गिटार ल्यायो कि ल्याएनौ?
छ, भित्र छ है।
अनि त्यो भान्जा गल्यो, thank you so much भान्जाको। यो के लायो रे तिमीले? ल, हात मिलाउ बस्छ। ल हजुरहरू त्यही हो। अनि दिदी पनि जानुभयो। अनि अब पर्सना मेरो भान्जी पनि बस्यो। अनि भान्जी र भान्जालाई चाहिँ भरे चट्ट अझै पनि मासु उब्रेको छ, एक छाक मासु प्वार प्वार भुटेर भान्जा र भान्जीको भाग दिने। अनि मेरो जेठी दिदीको भाग चाहिँ अलरेडी पनि लगेर जानुभएको छ जेठी दिदीले होइन, लगेर पनि जानुभयो दिदीले। अब भान्जाहरूको भाग अलिअलि उब्रेको छ, खानेछौँ। अनि दिदीको पनि बिचरा बिजीले गर्दा। त्यही हजुरहरू, आजको भिडियो लामो बनाउन चाहिनँ, किनभने अब तपाईँहरूलाई पनि बोर हुनसक्छ, विशेष केही देखाउनु पनि थिएन आज भ्लगमा त्यस्तो स्पेसल। अनि thank you so much तपाईँहरू सबैजनालाई, हाम्रो परिवारलाई यति धेरै माया दिनुभएको छ, यति धेरै लास्टै खुसी लाग्छ। अनि चाहिँ भोलि चाहिँ हाम्रो एकदम राम्रो लोकेसनको भ्लग आउनेवाला छ। हामी धेरैजना सरहरूसँग प्लान भइरहेको छ, के हुन्छ, I hope 100% सफल हुन्छ होला, भोलिकै भ्लगमा थाहा हुन्छ होइन। अनि thank you so much सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई, आजको भ्लग जतिजनाले आफ्नो अमूल्य समय दिएर भिडियो हेरेर अन्तिमसम्म हेरेर साथ दिनुभयो, धन्यवाद मनभित्रैबाट। हजुरको लागि यो टिकारामको घर चाहिँ सधैँको लागि यो ढोका जसरी अहिले खुल्ला छ त्यसरी नै खुल्ला रहिरहनेछ। हजुरहरू सबै देश विदेशमा रहनुभएका आफन्तजनहरूलाई thank you so much. बबालै छ भ्यू चाहिँ होइन, मेरो घरबाट छट्ट देखेर हेर्नु पर्दाखेरि यीवाला देखिन्छ। छिमेकीहरूको घर चाहिँ पक्की पक्की घर दामी गरी एकदम मिलनसारको छिमेकीहरू हुनुहुन्छ है हजुर। हाम्रो चाहिँ लास्टै खुसी लाग्छ, राम्रो छिमेकीहरू पाइएको छ होइन। अब छिमेकीलाई राम्रो नराम्रो बनाउने भनेको आफ्नो व्यवहारले हुने हो जस्तो लाग्छ मलाई चाहिँ। अनि एकदमै राम्रो हुनुहुन्छ। Thank you so much. आजको भ्लग यति नै, भोलि जोडिनेछु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। प्लिज नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिदिनु होला। अनि अब फ्यामिली नै लगेर कन्याम टुर जानु खोजेको मैले अस्ति नै होइन, भइरहेको थियो। अब मेरो साथीको एक्सिडेन्ट भएर गाडी नै कुदाउनु छोडिदियो, त्यही भएर हाम्रो प्लान चाहिँ क्यान्सल भयो, त्यो चाहिँ मैले भनिहालेँ अझै। यति नै, आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, भोलि भेट्नेछु। जय नेपाल है त।